ढोका लाएर पो बसेर छु बुढो। ओइ दिदी, ढोका खोल, ढोका खोल भनेको। लाज नभएकोहरू, हामी पैसा माग्न आउँछ भनेर थाहा पाएर ढोका लाएर बसेको होइन तिमीहरू?
अति गर्नु, अत्याचार नगर्नु के कान्छी, कहाँ आउँछस् भने मैले किन ढोकामा चुको लाउने भन् त?
ए अझ मैले अति गरेँ तँलाई?
अनि के गर्छ यसले? बिरामी छ दिदी, जचाउन जानु ठिक्क परेको हामी।
पैसा तिर्नु परेपछि अनेक थरी बहाना आउँछ होइन? के के बिरामी हुने, के भएर यसलाई?
त्यही त भने, अस्ति त्यति पैसा नि सजिलै उठेको होइन, यो बाँकी पैसा पनि त्यत्तिकै उठ्नेवाला छैन। हिँड।
मैले त्यतिखेर पनि तपाईँहरूलाई त्यति नाना भाती गरेर पैसा उठाएँ, अनि अहिले मैले 40,000 रुपियाँ लिएर म एक हप्तामा आउँछु, मलाई ठिक पारिदिनु भनेको होइन? न फोन गरिस् अहिले मलाई, एकछिन फोन गरिस् लिन आइज भनेर बाध्य भएर आएको हो म अहिले पनि।
होइन, मैले दिन्छु भन्ने ठानेको थिएँ, मलाई पनि त्यस्तै समस्या परे भएर हो।
यति सजिलै यो पैसा आउनेवाला छैन काली, हेर म पुलिस लगाइदिन्छु, हदै भइसक्यो अब त।
त्यतिसम्म पनि गर्नु पर्दैन भाइ, दिदी बिरामी भएर हो, नत्र मैले त्यो पैसा दिन ठिक्क पारेको थिएँ।
तपाईँको समस्या त हेर्नु 4 वर्ष भयो परेको, तपाईँको समस्या कहिले पनि नटर्ने भयो।
कत्रो ठुलो ठुलो स्वरले बोल्या कान्छी त, अलिक सानो स्वरले बोल्न, छिमेकीले सुने के भन्ला? बसेर कुरा गरौँ हिँड, मलाई गाह्रो भइरहेछ।
बस्न आएको होइन म यहाँ। बुढा, यत्तिकै पैसा उठ्दैन जस्तो छ योपालि पनि, आउनु यता।
होइन, कति निर्दयी भयो कि कान्छी तिमी, तिमीहरू एउटै आमाको कोखबाट जन्मेको होइन र?
होइन, तपाईँहरूको यस्तो भावनात्मक कुरामा बगेको नि 4 वर्ष भइसक्यो, हामी अब कुर्नेवाला छैनौँ। काली, केही भेट्यौ त तिमीले?
बुढो, पैसा रह त यहाँ त यत्रो यी।
यत्रो पैसा रहेछ है, यत्रो पैसा लुकाएर राखेर अझ छैन भन्ने लाज नभएकाहरू।
अनि सजिलै पैसा दिने खालको त कहाँ हो र यिनीहरू, यति नगरी नभएको होइन।
ल हिँड जाऊ।
कान्छी, त्यो पैसा त बाबुले बाहिरबाट दिदीलाई उपचार गर्नु भनेर पठाएको पैसा हो, प्लिज त्यसो नगरिदेऊ न, बिन्ती छ।